भयो त 10 जना। ल सुरु गरौँ है त, बिस्तारै आउनुहुन्छ होला। हामी थियौँ मेजर्स अफ डिस्पर्सनमा। सुनेको छ मैले बोलेको? के डिस्टर्ब छ कि?
सुनेको छ सर।
ए। मेजर्स अफ डिस्पर्सनमा थियौँ। हिजो हामीले रेन्ज र क्युडी को बारेमा कुरा गरेका थियौँ। रेन्ज भनेको के हो अनि क्युडी भनेको कसरी क्यालकुलेट गर्ने भन्नेसम्म हामी थियौँ भने आज हामी स्ट्यान्डर्ड डेभिएसन भन्ने अर्को टपिक पढ्छौँ। यो अरूभन्दा अझै धेरै इम्पोर्टेन्ट टपिक हो। यो च्याप्टरबाट विशेष गरी हामीलाई स्ट्यान्डर्ड डेभिएसनसँगै रिलेटेड क्वेसनहरू बढी सोध्छ। स्ट्यान्डर्ड डेभिएसन अनि सिभी है, यो दुईटा कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब कसरी क्यालकुलेट गर्ने स्ट्यान्डर्ड डेभिएसन भन्ने कुरा गर्दा चाहिँ यसको चाहिँ धेरै मल्टिपल फर्मुलाहरू छ है। आफ्नो क्वेसन अनुसार, कन्डिसन अनुसार चाहिँ हामीले फरक फरक फर्मुलाहरू युज गर्छौँ। सुरुमा हामी डेभिएसन मेथडबाट भन्छौँ। डेभिएसन मेथडबाट स्ट्यान्डर्ड डेभिएसनको फर्मुला कस्तो हुन्छ भन्छौँ है। त्यसपछि अब डाइरेक्ट मेथड भन्छौँ, अर्को डाइरेक्ट मेथड भन्छौँ। अर्कोमा अझ यसको फेरि के हुन्छ, स्टेप डेभिएसन मेथड भन्छ, अथवा सर्टकट भनौँ, पहिला सर्टकट मेथड भन्छ है। अनि त्यसपछि अर्को पनि हुन्छ एउटा, यसलाई म अलिक सानो बनाउँछु। अर्को हुन्छ step deviation method, step deviation method. यसरी डिफ्रेन्ट मेथडबाट हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब डेभिएसनलाई सानो बनाइदिउँ, सानो भयो क्या हो। ल अब यी डिफ्रेन्ट मेथडहरूबाट क्यालकुलेट गर्दाखेरि त्यो पनि इन्डिभिजुअल सिरिजमा कस्तो, डिस्क्रिटमा कस्तो र कन्टिन्युअसमा कस्तो भन्ने कुरा पनि गर्छौँ। डिस्क्रिटमा कस्तो र कन्टिन्युअसमा कस्तो। ल यो टेबल अब हामीले फर्मुलाले भर्छौँ है। अहिले सरसर्ती फर्मुला बुझौँ अनि म प्रब्लम कसरी गर्ने त म भनिहाल्छु। पहिला यसको फर्मुलाको बनोट बुझ्नुपर्ने हुन्छ। सुरुमा डेभिएसन मेथड भनेको चाहिँ पहिला त्योभन्दा पनि अगाडि स्ट्यान्डर्ड डेभिएसनको नोटेसन हुन्छ। एसडी भन्छन् कसैले स्ट्यान्डर्ड डेभिएसन, कसैले चाहिँ यसलाई सिग्मा अर्थात् यो आदि न जस्तो यस्तो टाइपको हामीले नोटेसनमा पनि लेख्छौँ। यसलाई हामी सिग्मा भनेर पढ्छौँ है। अब यसको क्यालकुलेसन गर्ने डिफ्रेन्ट सिरिज अनुसार, डिफ्रेन्ट क्वेसन अनुसार हामीले सिग्माको भ्यालु हामीले यो फर्मुलाले यो क्यालकुलेट गर्छौँ। यक्सबाट आफ्ना मिनहरू सबै सबट्र्याक्ट गर्छौँ र त्यसको होल स्क्वायर गर्छौँ र त्यसलाई सम लगाउँछौँ, समेसन लगाइदिन्छौँ र डिभाइड बाई एन गर्छौँ। यो अलिक है त अलिक सानो लेख्छु ल म, अलिक कति 7 भएर रहेछ। जस्तो यहाँ अहिले मैले के भने स्ट्यान्डर्ड डेभिएसनको formula square root of summation x minus x बारको whole square by an भनेर लेख्छु। यो कसरी क्यालकुलेट गर्ने त्यो म भन्छु है एकछिन, पहिला फर्मुलाको बनोट मात्रै बुझौँ। त्यसै गरी अर्को छ, अब डिस्क्रिट सिरिज हो भने के फरक पर्छ होला त यसमा भन्दा सेम भन्दा पनि हुन्छ, तर हामी के गर्छौँ? स्क्वायर रुट अफ समेसन यो एक्स माइनस एक्स बारको स्क्वायर त एज it is हो, तर बिचमा एफ लगाइदिन्छौँ र क्यापिटल एन लगाइदिन्छौँ। जस्तो हामीले मिन निकाल्दा समेसन एक्स एक्स बारको निकाल्दा इन्डिभिजुअलमा समेसन एक्स बाई एन हुन्थ्यो, डिस्क्रिटमा गएर के हुन्थ्यो त? समेसन एक्स र एक्सको बिचमा चाहिँ एफ हुन्थ्यो। त्यस्तै हो यहाँ पनि है, बिचमा एक्स र समेसनको बिचमा एफ लगाइदियो भने हाम्रो भन्छ स्ट्यान्डर्ड डेभिएसनको इन्डिभिजुअल के अरे डिस्क्रिटको फर्मुला। र फेरि कन्टिन्युसमा गएर के हुन्छ त भन्दा कन्टिन्युसमा गएर त्यही एक्सको ठाउँमा हाम्रो मिड भ्यालु बसिदिन्छ, समेसन एफ यो मिड भ्यालु माइनस एक्स बारको whole square divide by N भएर बस्छ। के फरक छ त? एकछिन के लाउँ यो फर्मुलाको बनोटमा हामीलाई के फरक छ? हेर्नु त, एउटामा एक्स माइनस एक्स बारको स्क्वायर छ है, अर्कोमा एफ थपेर एक्स माइनस एक्स बारको होल स्क्वायर छ। अनि एउटामा चाहिँ यम लेखेर एक्सको ठाउँमा मिड भ्यालु लेखेको छ। कस्तो डिस्टर्ब गरेको मलाई म्यासेजले। अब कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पहिला पढौँ है त। अरू फर्मुला भर्नुभन्दा फर्मुला मात्रै लेख्यो भने पनि फेरि कन्फ्युज हुन्छ है। म अब यो फर्मुलाहरू हालेर एउटा सिम्पल क्वेसन गरेर देखाउँछु ल। जस्तो कहाँनिर गरौँ भने तलपट्टि गर्छु म एउटा क्वेसन, इक्जाममा क्वेसन भन्दा पनि सिम्पल क्वेसन पहिला गरौँ अनि हामीलाई सजिलो हुन्छ बुझ्नलाई। ल यहाँनिर गरेर देखाउँछु ल। जस्तो मैले अहिले यहाँ सिम्पल एउटा यक्स इन्डिभिजुअल सिरिजको लागि गर्दैछु ल। इन्डिभिजुअल सिरिजमा एउटा एक्स भन्ने जस्तो 5, 10, 15, 20, 25 भनेर एउटा राखेको, यो इन्डिभिजुअल सिरिज हो हैन। यसमा एक्स मात्र छ। यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु भन्यो, फाइन्ड एसडी भन्यो। के गर्ने भन्दा थुप्रै मेथडहरू हामीले भन्न लागेका छौँ, पढ्न लागेका छौँ, तर मैले अहिले यो मेथड मात्रै सिकाउन खोजिरहेको छु। यो फर्मुला लगाउनलाई कसरी लगाउने, समेसन एक्स माइनस एक्स बारको whole square divide by N formula कसरी लगाउने भन्ने कुरा मात्रै मैले सिकाउन कोसिस गरिरहेको छु। भने यसको लागि पहिला सुरु मलाई एक्सबाट एक्स बार घटाउनु पर्छ। अब एक्स बार भनेको त मिन हो, त्यसो भएर मैले यहाँनिर मिन निकाल्छु, we know भनेर लेख्छु र मिनको फर्मुला हुन्छ समेसन एक्स बाई एन है। त्यो भनेको एक्सहरूलाई एड गर्नु पर्यो। अब यो एड गर्दा कति हुन्छ, एकजनाले एड गरेर भनौँ त ल। 25 5 30 10 40 50 60 70 5 75 हो होइन त? 75 हो।
हो सर, 75।
ल 75 डिभाइड बाई अनि एन कति लेख्ने होला?
5।
हो, किन 5? यो काउन्ट गर्ने 1 2 3 4 5 भनेपछि 5 आयो, भनेपछि 15 यसको मिन भयो होइन त।
काउन्ट गर्ने।
अब यो फर्मुलाले के भन्छ भने हरेक यक्सबाट त्यसका मिनहरू घटाइदेऊ भन्छ।
हो सर।
भनेको हरेक यक्सबाट मिन घटाइदेऊ भन्यो भने चाहिँ के गर्नु पर्यो त भन्दा अब 5बाट त्यसको मिन भने 15 घटाइदेऊ। यो देखाउनु पर्दैन ल, घटाएर मैले बुझिन्छ भनेर मात्रै लेखेको। 10 minus 15, 15 minus 15, 50 sorry 20 minus 15 है। यसरी सबै घटाएर लेख्ने। कति आउँछ भन्दा minus 10 minus 5 minus sorry यो त 0 भयो, यो 5 भयो, यो 10 भयो। यसरी क्यालकुलेट गर्ने।
अब यो फर्मुलाले के भन्छ, घटाएर मात्रै पुग्दैन है, त्यसको होल स्क्वायर ल्याऊ भन्छ। यहाँ होल स्क्वायर राखेको छ, त्यस भएर होल स्क्वायर एक्सबाट एक्स बार जुन घटाएको छौँ त्यसलाई स्क्वायरिङ गर भन्छ है। यसलाई स्क्वायरिङ गर्नु छ भनेको -10 को स्क्वायर 100, 5 को स्क्वायर 25, यो 0, यो पनि 25, यो पनि 100। अब यसलाई एड गरिदिने, किनभने यहाँ समेसन लगाउनु छ। फर्मुलाको भाषा जसले बुझ्छ नि त्यसलाई केही छैन। यो फर्मुलाले के गर्ने आफै भन्छ। हामीलाई कसैले कुनै विद्यार्थीले के गर्छ भने नि फर्मेट घोक्छ, ए अब म यक्स हाल्छु, अब यक्स बार घटाउने भने त्यो फर्मेट घोक्ने होइन, फर्मुला चाहिँ सम्झिनु पर्यो। फर्मुला सम्झेपछि फर्मुलाले आफै बताउँछ, यक्सबाट यक्स बार घटाऊ, त्यसपछि स्क्वायर गर, त्यसपछि सम गर, यसरी भन्छ क्या। त्यसैले त्यस भएर यसलाई अब हामीले जोड्नु छ। त्यो भनेको 100 200 भयो, 200 चाहिँ 250 भयो। एक्स माइनस एक्स बारको स्क्वायर भनेको 250 भयो। ल अब फर्मुलामा लगाइदिने। फर्मुलामा हालिदियो भने यहाँ के हुन्छ त, root under summation x minus x bar भनेको 250 भयो, डिभाइड बाई अनि हाम्रो 5 हो क्या अरे, एन 5 लेखौँ, अनि कति हुन्छ त, 5 पञ्चे 25 भयो, रुट अन्डर 50। रुट अन्डर 50को भ्यालु कति हुन्छ त भन्दा रुट 50को भ्यालु हुन्छ 7.07। यो भयो हाम्रो आन्सर। यो सिम्पल भन्दा सिम्पल क्वेसन मैले बनाएर देखाइदिएको। यो मेथड यदि डेभिएसन मेथडबाट हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दैछौँ भने, मिन घटाएर हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दैछौँ भने के गर्नु पर्यो भन्दा यति काम गर्नु पर्यो। बुझिन्छ है? एकदम म जिरो।
सर यो 50 कसरी आयो?
हजुर,
यो 50 कसरी आयो?
50 कसरी आयो?
हजुर।
50 त अनि 250लाई 5ले भाग गरेपछि कति आउँछ त?
हजुर।
आयो, थाहा भयो? अनि 50को रुट भनेको रुट अन्डर 50, 0.07 है।
थाहा।
ल यसरी गर्ने। अब यदि यो डिस्क्रिट सिरिज भइरहेको भए, किनभने मैले त डिस्क्रिटको पनि लेखाएको छु, डिस्क्रिटमा मैले के फर्मुला फरक फरक बनाएको छु भने यो समेसनको र यसको बिचमा, यो यसको बिचमा एउटा यफ हालिदिएको छु कि होइन, एउटा यफ हालिदिएको छु, अनि एनको स्मल एनको ठाउँमा क्यापिटल एन हालेपछि यो डिस्क्रिट हुन्छ है। यति काम हामीले गर्नुपर्ने हुन्छ। अब यसको लागि त क्वेसन पनि हाम्रो डिस्क्रिट हुनु पर्यो है। क्वेसन डिस्क्रिट हुनलाई हामीलाई के चाहिन्छ, यफ पनि दिएको हुनुपर्छ क्वेसनमा। ल मानौ एउटा डिस्क्रिट क्वेसन आयो, यक्स र एफ आयो भने कसरी गर्ने? मानौ न यहाँ पनि 10, 20, 30, 40, 50 रहेछ अरे। मैले सजिलो क्वेसनमा बुझाइरहेको छु है, पछि बाङ्गो टिङ्गो अप्ठ्यारो क्वेसनहरूमा त गर्नुपर्ने छँदैछ। 2, 4, 6, 4, 2 रहेछ फ्रिक्वेन्सी। अब यसको मलाई मिन, अब यसको पनि त मैले फर्मुला लगाउँदा त अघिकै फर्मुला हो, standard deviation equal to root over के भन्छ समेसन एक्स माइनस एक्स बारको स्क्वायर बाई एन होइन कि, अब बिचमा एफ आयो, क्यापिटल स्मल एनको ठाउँमा क्यापिटल एन आयो। अब हामीले यो फर्मुला लाउनेवाला छौँ। यो फर्मुलाको लागि पनि त हामीलाई त एक्स बार त चाहियो, मिन त चाहियो। अब मैले मिन निकाल्छु। मिन निकाल्न मलाई एफएक्स चाहिन्छ होला, एफएक्स चाहिन्छ होइन त। अगाडि पढेको छ हामीले मिनको formula summation FX by N भनेर। त्यस भएर यहाँ समेसन एफएक्स निकाल्छौँ अनि यहाँ एन निकाल्छौँ अनि फर्मुलामा ल्याएर राखिदिन्छौँ, मिन आउँछ। त्यसको लागि 10 दुना 20, 20 चौका 80, सत्या 18 180, 4 चौका 16 160, 5 दुना 10 100। अब यसलाई एड गऱ्यो भने कति हुन्छ त? 80 र 20 100, 100 100 200, 300, 400, 400 र 540 हो। हेर त, चेक गर है क्यालकुलेसन। 6 4 10, 2 12, 13 14 15 16 17 18, त्यति भयो। अब हामीलाई मिन निकाल्न पहिला त मिन चाहियो नि, होइन? मिन निकाल्न हामीले के गर्नु पर्यो त? मिनको फर्मुला हाल्नु पर्यो। समेसन एफएम बाई एक्स। यता नगरौँ ल, फेरि यता क्यालकुलेसन गर्न बाँकी छ। मिन निकाल्न फर्मुला यहाँ माथि पनि रहेछ, तर माथि त हाम्रो अगाडिको क्वेसनको हो। ल, म यतापट्टि गर्छु। मिन भनेको समेसन एफएक्स बाई एन हो। यो भनेको 540लाई 18ले डिभाइड गरेपछि कति आउँछ त? 540 डिभाइड बाई 18 गर्दा 30 आउँदो रहेछ। त्यस भएर हाम्रो मिनको भ्यालु भयो 30। अब हाम्रो फर्मुला अनुसार हरेक यक्सबाट एक्स बारलाई घटाइदिन्छौँ। है, दुई चारचोटि प्र्याक्टिस गर्नुपर्छ अनि सजिलो हुन्छ। ल, अब यक्स, यो यक्स बार भने त हाम्रो कति 30 छ होइन त? 30 घटाउने हो यक्सबाट। यक्स भनेको 10 हो, 10बाट 30 घटाउने, 20बाट पनि 30 घटाउने, 30बाट पनि 30 घटाउने, 40बाट पनि घटाउने, 50बाट पनि घटाउने। त्यो भनेको 10 minus 30 equal to minus 20, 20 minus 30 equal to minus 10, 30 minus 30 equal to 0, 40 minus 30 equal to 10, अनि 50 minus 30 equal to 20। यो भयो एक्स माइनस एक्स बार। अब यसको पनि होल स्क्वायर लिने होइन, होल स्क्वायर लिने। अब एउटैमा गरे भए नि हुन्थ्यो है, यो म दुईटामा गर्दिनँ, म त एउटैमा गर्छु भने भए नि हुन्थ्यो। अनि लास्टमा चाहिँ एफले एक्स माइनस एक्स बारलाई इन्टु गर्ने अनि बल्ल एड गर्ने। यो बिचतिरको हामीलाई चाहिँदैन, यहाँ लास्टको मात्रै हामीलाई चाहिन्छ, यसलाई चाहिँ एड गर्नुपर्छ। ल, अब यसलाई स्क्वायर गरेपछि के भयो? 20 माइनस 20को स्क्वायर भने त माइनस त उड्छ, माइनस माइनस प्लस हुन्छ। त्यो 20को स्क्वायर भनेको 400 हुन्छ, यहाँ 100 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 100 हुन्छ, यहाँ 400 हुन्छ। अब यफले यसलाई मल्टिप्लाई गर्ने। यफ भने कहाँ छ त भन्दा यफ भने यहाँ छ, 2 4 6 4 2 छ। यसले यसलाई मल्टिप्लाई गरेर अब हामी लेख्छौँ अर्को कोठामा, यो कोठामा लेख्छौँ। कति हुन्छ त भन्दा 400ले 200लाई मल्टिप्लाई गरेपछि 4 दुना 800 भयो, 100ले 400लाई गरेपछि 400 भयो, यो 0 भयो, यो 400 भयो, यो पनि 800 भयो होइन। अब यसलाई एड गरिदिन्छौँ, 8 4 12, 12 दुना 2400 भयो। ल, अब फर्मुलामा लगाइदिन्छौँ। फर्मुला कति छ? समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर भनेको 2400 हो, अनि एन भनेको 18 हो, 18 हो। अब क्यालकुलेसन गर्ने बेला भयो। 2400 डिभाइड बाई 18 गर्दा 133.33 को रुट हुँदो रहेछ। अनि यसलाई पनि रुट लगाइदियो भने, रुट अन्डर एन्सर गरिदियो भने 11.547 आउँदो रहेछ। यो भयो हाम्रो आन्सर। टेबल लामो देखेर झन्झट लागेको त छैन नि है। यो टेबललाई छोटो बनाउन मिल्छ। यो दुईटा छ नि, यो लास्टको होइन, सेकेन्ड लास्टको यो दुईटा छ, दुईटालाई एउटैमा लेख्दा पनि हुन्छ है। एउटैमा लेख्ने, एकैचोटि घटाइदिने पनि अनि स्क्वायर पनि त्यसैमा गरिदिने। अलि छोटो बनाउन चाहिँ मिल्यो। आफूलाई धेरै लामो जस्तो लाग्यो भने नभए पनि यति गर्दा पनि भइहाल्यो। अब कन्टिन्युस भए के हुन्थ्यो होला भन्ने क्वेसन पनि माइन्डमा आइरह होला होइन। कन्टिन्युसमा त क्लास इन्टरभल हुन्छ। के गर्ने भन्दा कन्टिन्युसमा पनि सेम हो, जस्ट कन्टिन्युसमा चाहिँ यो एक्सको ठाउँमा के हुन्छ होला गेस ल त, के हुन्छ होला एक्सको ठाउँमा कन्टिन्युस भयो भने?
एम।
हो, यहाँ क्लास इन्टरभल दिएको होला मानौ, जस्तो 0 टु 20 होइन, 20 टु 40 भनेर दियो भने अब यहाँ चाहिँ हामी यम लेखिदिन्छौँ होइन, यहाँ हामी यम लेखिदिन्छौँ अनि 0 टु 20को मिड भ्यालु 10, 20 टु 40को 30 भनेर सबै यही काम हो। त्यसपछि केही फरक छैन, सेम वर्क हुन्छ। ल, मैले तिनवटै सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, त्यो पनि कुन मेथडबाट? डेभिएसन मेथडबाट पुरा गरेँ। के के थियो एकचोटि फेरि रिभाइज गरौँ ल। इन्डिभिजुअल सिरिजमा के थियो? Root over summation x minus x बारको square by an थियो है। यो इन्डिभिजुअल सिरिजमा। डिस्क्रिटमा के थियो? यसै माथि यसैभित्र चाहिँ यो यफ लगाइदिएको थियो, यहाँ यफ लगाइदिएको थियो, यहाँ क्यापिटल एन लगाइदिएको थियो। कन्टिन्युस सिरिजमा के हो भन्दा यो एक्सको ठाउँमा मिड भ्यालु लेखेपछि सक्यो। यसरी सम्झिने, फर्मुला सम्झिँदा एउटा फर्मुला सम्झिने, एउटैमा जोडेर पढ्ने, त्यो गर्ने। अब यहाँ समेसन एक्स माइनस एक्स बारको स्क्वायर बाई एन, अब यसैमा के हुन्छ भनेर बुझ्नु। यसैमा के हुन्छ? यफ राख्यो भने डिस्क्रिटको हुन्छ, यक्सको ठाउँमा एम राख्यो भने कन्टिन्युसको हुन्छ है। ल, यो एउटा मेथड है, फर्स्ट मेथड यसरी बुझ्ने। अब म सेकेन्ड मेथडको पनि फर्मुला त्यहाँ फिलअप गर्छु हाम्रो टेबलमा। हाम्रो टेबल कहाँ पुग्यो? यहाँनिर छैन, कहाँ छ टेबल?
सर, यो कन्टिन्युस सिरिजको पनि एउटा गरिदिनु न।
कन्टिन्युस सिरिज पनि गरिदिने। यसैमा मैले देखाइदिएको एकछिन है त। ल हेरौँ न त के छ र। तर हामीलाई मेथड तोकेर आउँदैन कि, हामी योभन्दा अर्को मेथडले चाहिँ गर्छौँ। अब त्यही पनि पढाइसकेपछि किन बेकार यसलाई पनि स्किप गर्नु भनेर भने हो। जस्तो हामीलाई ठ्याक्कै डेभिएसनबाटै गर भन्दैन, हामीले यो कन्टिन्युस सिरिजहरूको क्वेसन सोध्यो भने नि हामी अर्को मेथडबाट गर्छौँ कि, त्यही पनि ठिकै छ। डेभिएसनमा पनि गर्ने हो भने चाहिँ जस्तो क्लास इन्टरभल 0 टु 10कै लिउँ न त होइन, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50सम्म रहेछ नि त, यति भयो। त्यसपछि हाम्रो फ्रिक्वेन्सी चाहिँ रहेको जस्तै गरी 3 5 7 5 3 दिएको रहेछ अरे है। सजिलो गरी मैले लिएँ भने अब के के चाहियो त हामीलाई होइन? पहिला त मिन चाहियो। मिन निकाल्न हामीलाई मिड भ्यालु चाहियो। मिड भ्यालुलाई एम लेख्नु पर्यो है। यहाँ अलिकति छोटो लेखौँ ल, फेरि अटाउँदैन। मिड भ्यालुमा एम लेखेँ। मिड भ्यालुमा के के हुन्छ त? 0 टु 10को मिड भ्यालु 5 हुन्छ, 10 टु 20को 15 हुन्छ, यो 25, यो 35, यो 45। अब हामीलाई एफएम चाहिन्छ, किनभने मिनको लागि त हामीलाई एफएम चाहिन्छ। सो मिन निकाल्ने एफएम गर्नु पर्यो है। यो दुइटालाई मल्टिप्लाई गर्ने, 5 तिया 15, 15 पञ्चे 75, 25 इन्टु 7 खै कति हुन्छ? 25 इन्टु 7 गर्दा 175 हुँदो रहेछ। अनि 35 इन्टु 5 गर्दा पनि 175 नै हुँदो रहेछ। 45 इन्टु 3 गर्दा पनि 135 नै हुँदो रहेछ। अब 135 प्लस 175 दुईटा रहेछ, इन्टु 2 गर्दै प्लस अर्को 75 प्लस 15 गर्दा 575 आउँदो रहेछ। अनि यहाँ यहाँबाट आउँछ 5 3 8, 5 3 8 दुना 16, 16, 16 प्लस 16 प्लस कतिवटा भयो? 7 होइन त, गर्दा 23 भयो। ल, त्यसमा मिनको भ्यालु आयो समेसन एफएम बाई एन, त्यो भनेको 575 divide by 23, 575 divide by 23 गर्दा आयो 25, मिन आयो। अब अघिको जस्तै त हो, अब मैले भन्नै पर्दैन होला, यक्सबाट मिन घटाउने होइन, त्यसलाई स्क्वायर पनि गर्दै ल मैले एकैपटक है, सजिलो हुन्छ। अनि यफले यक्स लेख्नु भएन होइन, मिड भ्यालु लेख्नु पऱ्यो नि यहाँ त, यक्स लेख्दा पनि बिग्रिँदैन है, त्यसको होल स्क्वायर गर्ने अनि यम माइनस एक्स बारको स्क्वायर गरिदिने। कति आउँछ त भन्दा यम माइनस एक्स बार, अब यम भनेको 5 हो माइनस एक्स बार भनेको 25 हो, यसको होल स्क्वायर कति हुन्छ त? 5बाट 25 गयो माइनस 20, माइनस 20को स्क्वायर 400 हुन्छ। 400 लेख्ने। फेरि 15बाट 25 घट्यो, यसको पनि होल स्क्वायर। यो कति होला त? 25 माइनस 15 भनेको 15 10 25 10 भयो, 10को स्क्वायर भनेको 100 भयो। फेरि 25 माइनस 25 यसको स्क्वायर कति होला त? 0को स्क्वायर 0 भयो। 35 माइनस 25 को होल स्क्वायर, यो पनि 10को स्क्वायर 100 भयो। यहाँ 45 माइनस 25 भनेको 20 आउँछ, 400 भयो। अब एफसित मल्टिप्लाई गर्ने, एफ भनेको हाम्रो 3 छ, यो भनेको 400 छ, भनेपछि 4 त्यहाँ 1200 भयो, 100 पञ्चे 500 भयो, 0 भयो, यहाँ 500 भयो, यहाँ पनि 1200 भयो। अब यसलाई एड गरिदिने, एम माइनस एक्स बारको स्क्वायर, 12 5 17, 17 दुना 3400 भयो। ल अब फर्मुलामा हाल्ने, फर्मुला हुन्छ root over summation F M minus x बारको square by an. अब टक्क लगेर 3400 बाई एन, एन भनेको 23, हिसाब गरिदियो भने हाम्रो आन्सर आउँछ 3400 डिभाइड बाई 23 को रुट 12.158 यसको आन्सर भयो। बुझ्यो कुरा? ल कन्टिन्युसको पनि गरिदिएँ है त एउटा। ल अब यो तिनवटै मेथड, अब यो तिनटै मेथडबाट भएपछि अब हामीले डिस्क्रिट के अरे यसै
सकेकै छैन।
हजुर
सकेकै थिएन कि
टेक्नलाई।
हजुर
स्क्रिनसट लिँदा भइहाल्यो नि।
सकियो सर।
ल
सर एकचोटि माथिको नि स्क्रोल गरिदिनु, म भर्खर जोइन भएको।
ल
भयो सर।
अब हामी यसको अर्को मेथडमा जान्छौँ। ल अर्को मेथडमा के छ त भन्दा डाइरेक्ट मेथड है। डाइरेक्ट मेथडमा के हुन्छ भने यो पनि अहिलेको जस्तै स्ट्यान्डर्ड डेभिएसनको नोटेसन त एउटै हो। यसमा त अब यति सजिलो हुन्छ नि, हामीलाई मिन निकाल्नै पर्दैन। रुट अन्डर चाहिँ रुट अन्डर यसमा पनि हुन्छ। यसमा हुन्छ समेसन यक्सको square by N minus summation x by Enco whole square. सबैभन्दा बढी युज हुने फर्मुला पनि यही हो। यसमा मिन निकाल्नै पर्दैन, सबभन्दा इजी। दुईटा लाइन थपेपछि सक्यो। म देखाउँछु ल, अघिकै क्वेसनमा देखाउँछु नभए। ल यो भयो। त्यसै गरी यसमा के होला त, अब फर्मुला मैले भन्नै पर्दैन। अब यहाँ एफ थपिने त हो नि होइन, यही सेम फर्मुला हो, खालि त्यो समेसन र एक्स स्क्वायरको बिचमा एउटा एफ आउने हो। यहाँ बिचमा एफ छिर्छ टक्क, ऊ यसको बिचमा एफ आउँछ र यसको बिचमा एफ जाने हो। एउटा फर्मुला पढेर जोडेर पढ्ने ल, कहिले पनि घोक्न थाल्यो भने एउटा घोक्ने हो के, अरू त सबै त्यसैबाट जोड्दै जोड्दै जाने हो। मैले अहिले के भने यो स्मल एनको ठाउँमा क्यापिटल एन है, अनि त्यसपछि अनि यक्स र यक्स स्क्वायर समेसन र यक्स स्क्वायरको बिचमा एफ लगेर थपिदिने, अर्थात् हाम्रो फर्मुला बन्छ यस्तो, root under summation F x square by capital N minus summation F x by Enco whole square. यति बन्ने भयो। अब कन्टिन्युसमा के होला गेस गर्नु त ल, कन्टिन्युसमा के होला, के फरक छ यो फर्मुला र यो फर्मुलामा के फरक छ? त्यही फरक हेरेर सम्झिने त हो।
एम थपिदिने।
हो, एक्सको ठाउँमा एम लेखिदिने, यहाँ एक्स छ भने यहाँ मिड भ्यालु हो। कसैले यही यक्स नै लेखेर यही मेरो त यक्स भनेकै मिड भ्यालु हो भनिदिन पनि सक्छ। फर्मुला फरक नलेखेर त्यही लेख्न पनि पाइन्छ। होइन, तैपनि अब यक्स लेख्दा फेरि कन्फ्युज होला भनेर मैले चाहिँ मिड भ्यालु लेखेको। Summation F M square by N minus summation FM by एनको whole square. ल, यति फर्मुला पढेपछि यो हाम्रो डाइरेक्ट मेथडको पनि सक्यो। अब म यो फर्मुला पनि लेखाउँछु ल, सबै फर्मुला लेखाउँछु अनि म एकैचोटि जान्छु। ल, अब सर्टकट मेथडमा के होला त भन्दा सर्टकट मेथड भने केही होइन, यहाँ जे छ त्यही हो, यहाँ जे छ त्यही हो, यहाँ जे छ त्यही हो, खालि एक्सको ठाउँमा डी लेखिदिने। त्यो डी भने चाहिँ के हो त भन्दा एज्युम मिन घटाएको हो। अब एज्युम मिन भने के हो म क्वेसनमा अहिले देखाउँछु ल। भनेको डी निकालेर काम गर्ने मेथडलाई भन्छ हामी सर्टकट मेथड। यो फर्मुला यहाँ सार्दा मैले कसरी सार्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन यक्सको ठाउँमा डी लेखेर सार्ने, Summation D square by N minus summation D by एनको whole square. D भने के अरे म यहाँ लेखिदिन्छु ल। डी भनेको केही होइन, यक्सबाट ए घटाएको। अब फेरि ए भने के हो भन्दा ए भनेको एएसएसयुएमइडी एज्युम्ड मिन भन्छ। अब यो कसरी छान्ने कसरी घटाउने म अहिले क्वेसनमा देखाउँछु। पहिला फर्मुलाको बनोट बुझौँ। ल भन्नुहोस् त, त्यसो यहाँ के होला? यहाँ पनि त्यही त हो नि होइन, एक्सको ठाउँमा डी लेखेर सार्ने। ल कस्तो भयो त? Root over summation F D square by N minus summation F D by एनको whole square. त्यसै गरी यसमा के होला? यसमा त झन् एमको ठाउँमा पनि डी, रुट ओभर समेसन एउटै हो, यहाँ त झन् केही फरकै परेन, D square by N minus summation F D by एनको whole square. तर यसमा चाहिँ यो डी भनेको चाहिँ मिड भ्यालुबाट एज्युम मिन घटाएको भनेर बुझ्ने है। फर्मुलाको बनोट हेरौँ ल। अब लास्टमा स्टेप डेभिएसनमा चाहिँ के फरक होला त भन्दा केही होइन, यही चिज हो, जस्ट डीको ठाउँमा डी ड्यास लेख्ने। डीको ठाउँमा डी ड्यास लेख्यो भने के बन्छ भन्दा standard deviation is equal to root over summation D ड्यासको square by N minus summation D dash by एनको whole square. यसको चाहिँ एउटा नयाँ के छ भने नि, यहाँ लास्टमा इन्टु एच लेख्नुपर्छ है, नभए गडबड हुन्छ। अब त्यो एच भने के हो भने म अहिले क्वेसनमा गएर भन्छु। ल फेरि यहाँ फर्मुला लेख्दा पनि सेम हो, डीको ठाउँमा डी ड्यासले रिप्लेस, मैले यसैले लेखिदिएँ ल, यहाँ अट्दा पनि अटेन, यो लेख्न सकिहालिन्छ, केही छैन। यहाँ पनि डीको ठाउँमा डी ड्यास लेखेर सारिदिने, अनि यच त सबैमा लेख्नुपर्छ है, इन्टु एच इन्टु एच। त्यो फर्मुला लेख्नुपर्छ कि आफै लेख्न सकिन्छ?
तर अलिक क्लियर देखिएन नि यताको।
आफै लेख्न सक्छ।
स्क्वायर हो कि कति हो?
देखिएन? जुम भएको होला कि आफ्नो स्क्रिन, त्यो जुम आउट गर्नु त भइहाल्छ। ल म यहाँ लेखिदिइरहेको छु ल, Summation F D dash square by N minus summation F D dash by एनको whole square into H. त्यसै गरी यसमा पनि same, standard deviation is equal to root over summation F D ड्यासको square by an, एउटै हो क्या, एउटै देखिन्छ क्या, यहाँ केही फरकै देखिँदैन। त्यसो भएर मैले आफै लेख्दा नि हुन्छ कि भनेको। ल इन्टु एच, यति त हो।
सर यो सर्टकट मेथडको कन्टिन्यू सिरिजको के हो र डिस्क्रिट सिरिजको सेम सेम हो कि के हो?
सेम सेम हुन्छ। किन सेम हुन्छ भने नि, यसमा चाहिँ डी भनेको एबाट घटाएको हुन्छ, फेरि यक्सबाट घटाएको हुन्छ एज्युम मिन है।
यसमा चाहिँ यो यक्स मिड भ्यालु त हुँदैन नि त डिस्क्रिटमा, हो कि तर यसमा चाहिँ फेरि के हुन्छ भने त यसमा त मिड भ्यालु हुन्छ होइन, यसमा चाहिँ मिड भ्यालु भएको भएर मिड भ्यालुबाट ए घटाएको हुन्छ कि।
हजुर।
डी चाहिँ डी नै हो, नोटेसन एउटै हो। क्यालकुलेसनमा चाहिँ यक्सबाट घटायो भने चाहिँ अब घटाएको हुन्छ डिस्क्रिटमा, कन्टिन्युसमा चाहिँ मिड भ्यालुबाट घटाएको हुन्छ, फरक त्यति मात्र हो।
ए हुन्छ।
ल अब म एउटा एउटा क्वेसन गराउँछु अनि बुझिहालिन्छ है। ल मैले अघि न डेभिएसन मेथडबाट गराएँ है, अब म डाइरेक्ट मेथडबाट गराउँछु। ल यो डाइरेक्ट मेथड भनेको यो वाला मैले एरो बनाइरहेको छु नि त, ल यो वाला मेथडबाट इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसको तिनटै वालाको काम गर्छु। फर्मुला सम्झिराख्ने ल, मलाई त थाहा छ फर्मुलामा के छ, summation x square by n minus summation x by एनको whole square. अब इन्डिभिजुअलबाट डिस्क्रिटमा गएपछि बिचमा एफ थपेको, अनि डिस्क्रिटबाट कन्टिन्युसमा जाँदा एक्सको ठाउँमा एम लेखेको होइन त, यति कुरा हो। नभए म यसलाई पिन गर्छु एकछिन है त, यसलाई म पिन गर्छु अनि विद्यार्थीलाई पनि सम्झिन सजिलो हुन्छ होला। ल यसलाई म पिन गरेर राख्छु यता साइडमा, अनि जाउँ हाम्रो फर्मुलाको टुक्रा यहाँ छ है। अब हामी यो फर्मुला हालेर हामीले अघिकै क्वेसनमा काम गर्दैछौँ। अघिको क्वेसन कहाँ गयो, यहाँ छ होला है त, यहाँ छ है। अघिको क्वेसन यहाँ छ। अघिको क्वेसनमा केयरमेट हुन्छ, अर्कै क्वेसन बनाउँ ल। ल यहीँनिर बनाऊँ। ल एउटा क्वेसन लिऊँ, एक्स टक्क लागेर यसरी ल्याउँ, मानौ 10 20 30 40 50 रहेछ। यदि ठुल्ठुलो पनि किन लिनु, अलिक सानो सानो ल्याउँ ल, 2 4 5 7 9 भनेर ल्याउँ ल, यो ल्याउँ। अब के गर्ने, अब हामी डाइरेक्ट मेथडबाट गरिरहेछौँ होइन, स्ट्यान्डर्ड डेभिएसन झिक्न खोजिरहेछौँ, त्यो पनि डाइरेक्ट मेथडबाट गर्न खोजिरहेछौँ भनेको कुन फर्मुला हाल्ने होला त भन्दा हामी यो वाला फर्मुला हालिरहेछौँ, root under summation x square by n minus summation x by एनको whole square भन्ने फर्मुला युज गर्न खोजिरहेछौँ। अब यसको लागि मलाई के के चाहिन्छ भनेर यो फर्मुलाले भन्छ। सुरुमा मलाई समेसन एक्स चाहिन्छ अरे होइन, समेसन एक्स कहाँबाट ल्याउने भन्दा एक्सलाई जोड्यो भने आइहाल्छ नि, सबैलाई थाहा छ यो। कति आउँछ त, 9 7 16, 16 4 20, 5 25, 26 27 आउँदो रहेछ। ल समेसन एक्स त आयो होइन। अब एक्स स्क्वायरको सम चाहियो भन्छ, अब हामीलाई यो चाहियो अरे, यो कहाँबाट ल्याउने त? ल भन त, यो कहाँबाट ल्याउने? समेसन एक्स स्क्वायर कसरी ल्याउने?
एक्सको स्क्वायर निकाल्ने।
हो, एक्सको स्क्वायर निकाल्ने अनि टक्क एड गरिदिने। यो पनि कुन गाह्रो कुरा भयो र होइन। 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, यसको 25, यसको 49, यसको 81। यसलाई एड गरिदियो भने आइहाल्छ समेसन एक्स स्क्वायर। कति आउँछ त भनेर जोडेर हेरौँ कति आउँछ। ल त जोडौँ त, 16 4 20, 20 र 25ले 45, 45 plus 49 plus 81 गर्दा 175 आयो। ल अब त सकि त गयो नि होइन। अब टक्क यहाँ फर्मुलामा लगाएर राखिदियो भने काम सकिन्छ। हेरौँ है त कति भयो त, root over summation x square भनेको 175 बाई एन भनेको, अब एन चाहिँ कसरी निकाल्ने होला?
And total 1 2
total 1 2 3 4 5 count गर्ने, 5 माइनस समेसन एक्स भनेको 27 बाई 5 को होल स्क्वायर। यसलाई क्यालकुलेट गर्नु पर्यो। अब कसैलाई यो क्यालकुलेटरमा क्यालकुलेट गर्ने बेला पनि बिगारिरहेको हुन्छ है, यो चाहिँ विशेष ध्यान दिने। 175 भागा 5 गर्नु पर्यो, 35 आउँदो रहेछ। सधैँ यस्तो नम्बरमा आउँदैन, पोइन्टमा पनि आउँछ कहिलेकाहीँ है। त्यसरी 27 डिभाइड बाई 5, यो भने 5.5 को होल स्क्वायरको रुट छँदैछ। अब 5.5 को स्क्वायर भनेको कति भन्दा 29, 35 माइनस 29.16, यसको पनि रुट अब योबाट घटाइदिउँ भनेको 35 माइनस अघिको एन्सर घटायो भने यति हुन्छ 5.84को रुट। अब यसको रुट भने फेरि कति हो त भन्दा रुट अन्डर एन्सर गरेपछि 2.2416766 भनौँ न, 67 भनिदिउँ ल। यो भने हाम्रो एन्सर भयो। है, यसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन। अब अघिको भन्दा यो सजिलो भएको भयो नि त। अघि नै त मिन निकाल्नु परेको थियो, मिन हरेकबाट घटाउनु परेको थियो होइन, फेरि स्क्वायर गर्नु परेको थियो, कति झन्झट थियो। केही गर्नु पर्ने छ यसमा त झन् इजी रहेछ। हामीलाई मेथड तोकेरै भन्यो भने चाहिँ अब त्यही मेथडबाट गर्नुपर्छ भन्ने हुन्छ। मेथड तोकेन भने जुन आफूलाई सजिलो लाग्छ त्यही मेथडबाट गर्ने। यो एकदमै इम्पोर्टेन्ट छ। स्ट्यान्डर्ड डेभिएसन त सोध्छ सोध्छ, काहीँ न काहीँ, कि सर्ट क्वेसनमा सोध्छ, कि मिडियम 5 10 5 मार्कमा सोध्छ, कि 10 मार्कमा सोध्छ, कि भने 15 मार्कमा सोध्छ। यो नसोधिकन छोड्दै छोड्दैन। स्ट्यान्डर्ड डेभिएसन नसोध्या त क्वेसन हुँदै हुँदैन। ल, यो भयो इन्डिभिजुअल सिरिजको लागि। अब
चारवटामा जुन मेथड युज गरे नि हुन्छ सर?
हजुर, जुन मेथड गरे पनि हुन्छ, तर मैले भन्छु है अहिले कुन मेथड गर्दा राम्रो भनेर पहिला जान्नु चाहिँ पर्यो, सबै मेथड जान्नु पर्यो। कहिलेकाहीँ कस्तो भनिदिन्छ भने नि एउटा कुरा है, ल मैले डेभिएसन मेथड मात्रै पढेर गएँ भने अब मलाई क्वेसनमा एउटा सोध्छ, ल find the standard deviation if summation x is equal to 27 अनि summation x square equal to 175 and n equal to 5 भनिदियो भने त ला बर्बाद भयो, यो त मैले फर्मुलै पढाएको छैन भने छोडेर आउनु त पाइएन होइन। यो युज हुने, यही चिज नै युज हुने फर्मुला हामीलाई चाहियो नि त, होइन त। त्यस्तोको लागि चाहिँ सबै फर्मुला चाहिँ पढ्नु पर्यो क्या। जस्तै अब यो भनौँ न, अब यो पढेर यो वाला मेथड मात्रै पढेर गयो, डेभिएसनवाला क्वेसन यसरी सोधिदियो, ल फाइन्ड SD है, एसडीको भ्यालु निकाल यदि समेसन एक्स माइनस एक्स बारको स्क्वायरको भ्यालु चाहिँ 125 छ, एनको भ्यालु चाहिँ 25 छ भनेर सोधिदियो भने त ल मैले त यो फर्मुलै पढाएको छैन, मलाई त यो फर्मुला पढाए भए पो यो फर्मुला यो भ्यालु हाल्थेँ त मैले होइन, एक्स माइनस एक्स बारको होल स्क्वायर डिभाइड बाई 25 लगाएर हाल्थेँ, अर्थात् डिभाइड बाई एन गर्थेँ अनि फर्मुलामा लगाएर हाल्थेँ। त्यसो भएर फर्मुला चाहिँ सबै जान्नु पर्यो। क्यालकुलेसन गर्ने र डाटामा दिएको बेलामा, टेबल दिएको बेलामा चाहिँ हाम्रो इच्छा अनुसारको मेथड युज गर्न पाइयो। ल, यो भयो इन्डिभिजुअल सिरिजको लागि है। अब यही इन्डिभिजुअल सिरिजको लागि भने चाहिँ अब यो डिस्क्रिटमा के हुन्छ त यसमा भन्दा के हुनु, डिस्क्रिटमा त एउटा यक्स मात्रै दिया हुँदैन, एउटा एफ पनि दिया हुन्छ। म यसैमा गर्छु ल। यसमा चाहिँ एउटा काम गरेँ मैले, यसलाई यतापट्टि कपी गरेर यहाँ ल्याएँ। ल, यहाँ चाहिँ यक्स स्क्वायर रहेछ, यहाँ चाहिँ एफ रहेछ। ल, एफमा चाहिँ 1 3 5 2 1 रहेछ भने अब यक्स र एफ दियो भने चाहिँ के गर्ने त भन्ने क्वेसन आयो भने के गर्ने त? अघि नै हामीले के भनेको छौँ, यक्स र एफ दियो भने उयो बिचमा एफ आउँछ, यहाँ बिचमा एफ आउँछ, यहाँ क्यापिटल एन आउँछ, यहाँ क्यापिटल एन आउँछ भने त हो हैन। यो गऱ्यो भने चाहिँ हामीलाई के के चाहिन्छ त टेबल आउँदा? अब यही फर्मुलाले भन्छ हामीलाई के के चाहिन्छ, के के चाहिन्छ होला ल त भन्नुहोस् त। हामीलाई यक्स स्क्वायरलाई एफले मल्टिप्लाई गर्नु पर्यो, यक्स स्क्वायर मैले निकालिसकेको छु, एफले यक्स स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो, एउटा एफएक्स स्क्वायरको सम निकाल्नु पर्यो यहाँबाट, एफएक्स स्क्वायरको सम, अर्को एफएक्स पनि निकाल्नुपर्छ, एफएक्स पनि यहाँ निकालिराखौँ, एफ र एक्सलाई मल्टिप्लाई गर्ने, यसलाई पनि एड गर्ने, ल यो दुइटा निकाल्ने, यहाँ एन छ, ल्याएर भ्यालु हालिदिने, सक्यो। हाम्रो क्वेसनमा चाहिँ यति मात्रै दिया हुन्छ है, यहाँ फेरि सबै दिया छ भन्नु बुझ्ने, यति मात्रै दिया हुन्छ, एक्स र एफ मात्रै दिया हुन्छ। यो इन्डिभिजुअल सिरिज भयो।
भनेपछि पहिलो काम हामीले फर्मुला लेखेर के काम गर्ने भनेर सोच्नु पर्यो हैन। हामीलाई यक्स स्क्वायर चाहिन्छ भनेपछि बल्ल यक्स स्क्वायरहरू निकाल्ने यसरी। अब के गर्ने भन्दा यफले मल्टिप्लाई गर्ने भनेपछि अब यफ भने कहाँ छ, यफ भने 1 हो, यो भने 4 भन्दा 1 इन्टु 4 गरेपछि यहाँ 4 लेख्नु पर्यो, सो त्यहाँ 48 लेख्नु पर्यो, यहाँ 25 पञ्चे 125 लेख्नु पर्यो, 1 4 2 8 1 9 98 लेख्नु पर्यो, यहाँ 81 लेख्नु पर्यो हैन। यफ र यक्स स्क्वायर। अनि एफएक्स भने फेरि के गर्ने भन्दा एफ र एक्सलाई मल्टिप्लाई गर्नु पर्यो, 2 र 1 2, यहाँ 12, यहाँ 25, यहाँ 14, यहाँ 9 लेख्नु पर्यो। अब टक्क टक्क यिनीहरू एड गरिदिने, ल्याएर फर्मुलामा हालेपछि आन्सर आउँछ। कुन सिरिजको लागि भयो? कुन सिरिजको लागि भयो भने त डिस्क्रिट सिरिज। अब कन्टिन्युस आयो रे मानौ हैन, एउटा कन्टिन्युस पनि गरौँ त, किन छोड्नु। ल कन्टिन्युस पनि आयो रे एउटा, ल मानौ क्लास इन्टरभल छ अनि अर्को के छ, फ्रिक्वेन्सी छ। अब यो त कन्टिन्युस हुन्छ। ल यहाँ पनि 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 आयो रे। फ्रिक्वेन्सी आयो 5 7 10 6 2 आयो रे। के गर्ने त? फर्मुला त फेरि यहीँ छ हामीसँग। यहीँ फर्मुलामा के भनेको छु मैले, पहिला यम चाहियो हैन, लास्टवाला तलपट्टि हेर्नु त यम चाहियो, अनि मलाई मिड भ्यालु चाहियो। मिड भ्यालु कसरी निकाल्ने थाहा छ हामीलाई। 0 देखि 20 को मिड भ्यालु 10 हैन, 20 देखि 40 को 30, यहाँ 50, यहाँ 70, यहाँ 90। अब के चाहिन्छ? अब के चाहिन्छ होला ल भन्नुहोस् त? एफएम चाहिन्छ हैन। अर्कोमा के चाहिन्छ? एफएम को स्क्वायर चाहिन्छ। यति भयो भने पुग्यो। अनि टक्क यिनीहरूलाई ल्याएर यहाँ एड गरिदियो भने सक्यो। अब यो टेबल भर्ने त हो। एफएम भनेको दुइटालाई मल्टिप्लाई गर्ने, 5 र 10लाई मल्टिप्लाई गर्ने, 7 र 30लाई गर्ने, 10 र 50लाई गर्ने, 6 र 70लाई गर्ने, 90 र 2लाई गर्ने। 10 पञ्चे 50 भयो, 7 त्यहाँ 21, 210 भयो, यहाँ 500 भयो, 6 7 42, 420 भयो, 9 2 18, 120 भयो। टक्क यसलाई एड गरिदिएपछि यहाँ आन्सर आयो, समेसन एफएम आयो। अब एफएम स्क्वायर चाहिँ डाइरेक्ट कसरी निकाल्ने होला? यसलाई होल स्क्वायर गर्ने होला, 50को होल स्क्वायर होला त?
हुन्छ सर, हुन्छ।
हुँदैन है, हुँदैन, यो ब्लन्डर हुन्छ। के हुन्छ होला त यहाँ त? के चाहिँ हुनुपर्ने होला त?
FM into M.
हो, एफएम इन्टु एम चाहिँ गर्नुपर्छ। बरु यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने चाहिँ बल्ल आउँछ। यो त होल स्क्वायर यस्तो होइन नि त एउटा कुरा है, जस्तो एफएमको यस्तो भइदियो भए चाहिँ 50को स्क्वायर हो। यहाँ त एफ छुट्टै हो इन्टु एमलाई स्क्वायर गर भने दुईटा तरिकाले गर्न मिल्छ कि पहिला एमलाई स्क्वायर गर्नु पर्यो अनि एफसित मल्टिप्लाई गरे पनि हुन्छ, नभए यो एम र एफएम मल्टिप्लाई गर्यो भने एम इन्टु एफएम गर्यो भने पो एफएम स्क्वायर आउँछ त, होइन र? त्यसो भएर एम र एफएमलाई चाहिँ मल्टिप्लाई गर्न हामीलाई सजिलो हुन्छ। त्यसो भएर एफएम स्क्वायर भनेको यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्ने हो, अर्थात् यो 50 र 10लाई मल्टिप्लाई गर्यो भने यहाँ आउँछ, स्क्वायर गर्ने होइन, भनेपछि 500 भयो। यहाँ के होला त भन्दा 21 इन्टु 3 गर्नु पर्यो होइन, 3 6 63 100 भयो। यहाँ पनि 5 5 25, 1 2 3टा शून्य भयो। अब यहाँ कति हुन्छ त भन्दा 7 2 14, 1 7 14 28, 1 29, 29400 भयो है। त्यसै गरी 180 180 इन्टु 90 16,200 भयो। ल अब आयो। अब यहाँ एड गर्ने, यहाँ पनि एड गर्ने, फर्मुलामा लगाएर हालिदिने।
बाई एनको होल स्क्वायर। यति काम गरेपछि सिद्धिन्छ। है, बुझिन्छ नि है? ल, यो कुन मेथडबाट तिनटै सिरिजको गर्यौँ हामीले?
डाइरेक्ट।
डाइरेक्ट मेथडबाट।
सर, यहाँभन्दा अगाडि कुन लेसनको पढाउनु भयो?
यही डिस्पर्सनकै हिजो चाहिँ हामीले उ पढ्यौँ, क्वार्टाइल डेभिएसन पढ्यौँ, क्युडी।
अनि रेकर्डेड भिडियो त आएन त सर?
रेकर्डेड भिडियो आएन खै, सरलाई एकचोटि सम्पर्क गर न अन्त।
मेरो छुटेको छ त्यो।
गुगल ड्राइभमा सबै भिडियोहरू हालिसक्नु भएको छ।
हालिसक्नु भएको त।
केमा हाल्नुभयो रे?
त्यही पहिला एक ग्रुपमै पठाएको लिङ्कमा गएर ओपन गर, त्यो गुगल ड्राइभमा छ सबै भिडियोहरू सरले पढाउनु भएको फर्स्टदेखि नै।
ल है त, त्यो भनेअनुसार गर्ने। भएन भने ग्रुपमा त्यहाँ सरलाई सर भिडियो आएन कसरी हेर्ने भनेर सोध न, आइहाल्छ। ल, यो भयो हाम्रो इन्डिभिजुअल सिरिजको, डिस्क्रिट सिरिजको, कन्टिन्युस सिरिजको डाइरेक्टवाला मेथड। अर्थात् हामीले त्यो सेकेन्ड कोलमको है, म यहाँ देखाउँछु, उयो वाला, यो वाला पनि भयो हाम्रो, यो वाला पनि भयो, यो दुईटा भयो है, यो दुईटा वाला भयो। अब हामी सर्टकटवाला गर्न खोजिरहेछौँ। यो वाला हेरौँ ल। यो वालामा चाहिँ के गर्ने होला त भन्दा यहाँ चाहिँ अब डी को खेल हुन्छ। डी भनेको डेभिएसन, डिफरेन्स भनौँ न, डिफरेन्स। यहाँ एज्युम मिनको कुरा आउँछ, ए को कुरा आउँछ। ए भन्ने कसरी चुज गर्ने, एक्सबाट ए कसरी घटाउने भन्ने कुराहरू यहाँ आउँछ। ल, यसलाई चाहिँ भोलि गरौँला ल, एकै दिन धेरै पढ्यो भने पनि फेरि कन्फ्युज हुन्छ। आजलाई यति गरौँ। यो दुईटा चाहिँ मैले बोलेर राखेँ। भोलि हामी यो दुईटाको प्र्याक्टिस गरेर अनि ओल्ड is गोल्डको क्वेसन बटाबट गर्न थाल्छौँ। ठिक छ? ल, आजलाई बिदा, बाँकी भोलि कुरा गरौँला।
हस् सर।
ओके।